देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
प्राप्त गरेको सम्पूर्ण नेता कमरेडहरू बाहेक अन्य साथीहरूलाई ब्यानरको अगाडिपट्टि गएर बस्दिन म अनुरोध गर्न चाहन्छु। पार्टीको नेता कमरेडहरू र अनेरास्ववियु र युवा संघका पदाधिकारी बाहेक अन्य नेता साथीहरू अगाडि बसौँ। ब्यानरलाई अगाडितिर राखेर हामी अगाडि गएर बस्न म अनुरोध गर्न चाहन्छु। नेता कमरेडहरू, पार्टीका नेता कमरेडहरू र दुईटा सङ्गठनका जनसङ्गठन नेपाली जनताले हेरिरहेका छन्। यी दुईटै लोकतन्त्रका हत्याराहरू, जनताका हत्याराहरू, जनताको कत्लेआम गरेर जनताको रगतको होली खेल्नमा रमाउने शेरबहादुर देउवा र प्रचण्ड नेपालको राष्ट्रिय राजनीतिमा पुनः हालीमुहाली गर्न खोजिरहेका छन्। उनीहरूको एक्लै तागतले, त्यो उनीहरूको क्षमताले, उनीहरूको ल्याकतले मात्र त्यो भइरहेको छ कि छैन? नेपाली जनताले सूक्ष्म ढङ्गले हेरिरहेका छन्। विदेशीको बुइ चढेर, विदेशीको कठपुतली बनेर नेपाली जनतालाई शासन गर्ने सपना यदि शेरबहादुर देउवा र प्रचण्डको त्यो भने त्यो दिवा सपना मात्र हुनेछ। जनताको जनादेश नेकपा एमालेको पक्षमा छ। जनताको मत नेकपा एमाले लिएको विचारको पक्षमा छ। नेपाली युवाहरूको जनादेश नेकपा एमालेको पक्षमा छ। नेपाली मजदुरहरूको, नेपाली विद्यार्थीहरूको, नेपालका अन्य हरेक क्षेत्रका बुद्धिजीवीहरूको, शिक्षकको, कर्मचारीको, बुद्धिजीवीको, सुरक्षाकर्मीहरूको, नागरिक समाजका मान्छेहरूको नेकपा एमाले लिएको विचारको पक्षमा भइरहेको कुराले अहिले शेरबहादुर देउवा र प्रचण्डले मात्र नभएर विदेशी प्रभुको सामु हार गुहार गरेर सरकार बनाउने चटारोमा छन्। दोस्रो चरणको निर्वाचन घोषणा गरेको सरकार निर्वाचनबाट ब्याक भएर मिलिजुली खानको निम्ति राजीनामा दिएर प्रचण्डले शेरबहादुरलाई त्यो ताज पहिराउन खोजिरहेका छन्। अनि त्यो शेरबहादुरलाई पहिराउने ताजको सट्टा प्रचण्डकी पुत्री उनले घोषणा गर्न खोजेको युवा राखी रेणु दाहाललाई भरतपुरको मेयर बनाउने कुरा गर्न खोजिरहेका छन्। हामी भन्न चाहन्छु, हामी चेतावनी दिन चाहन्छु, हामी चुनौती दिन चाहन्छु, रेणु दाहाल होइन, शेरबहादुर देउवा र प्रचण्ड त्यो मैदानमा उम्मेद्वार बनेर जाउँ। देवी ज्ञवालीले हजारौँ मतान्तरले परास्त गर्नेछन्। त्यसो भएको हुनाले के कुराको हेक्का शेरबहादुर देउवा र प्रचण्डले राम्रैसँग जानेका छन्। अनि हामी भन्न चाहन्छौँ, नेकपा एमालेको विजयबाट तिल मिलाएर, नेकपा एमालेको विजयबाट त्रसित बनेर प्रचण्ड र शेरबहादुर देउवा अहिले निर्वाचन आयोगलाई गलत ढङ्गले प्रयोग गर्न खोजिरहेका छन्। हामी स्वतन्त्र र सम्मानित निर्वाचन आयोगलाई हाम्रो कुनै भनाइ छैन। निर्वाचन आयोग नेपालको संवैधानिक आयोग हो। उसले आफ्नो हैसियत, आफ्नो मर्यादा, आफ्नो काम, आफ्नो कर्तव्य बुझ्नु पर्दछ, न कि निर्वाचन आयोगका पदाधिकारी काङ्ग्रेसका र माओवादीका पुच्छर होइनन्, उनीहरूका अब्बल दर्जाका नोकर होइनन्। यदि हो भन्ने कुरा हो भने उनीहरूले त्यो कुरा हेक्का राख्नु पर्दछ। त्यसैले त्यो यो साधारण युवा संघ अनेरास्ववियुले साङ्केतिक रूपमा आज मत पुनः मतदान प्रक्रिया होइन, मत काउन्टिङ प्रक्रिया अगाडि बढाउनु पर्दछ भन्ने कुराको साङ्केतिक विरोध जुलुस हामीले यो आयोजना गरेका छौँ। यो कार्यक्रमलाई औपचारिक रूपमा सञ्चालन गरिदिनको निम्ति अनेरास्ववियुका महासचिव कमरेड ऐनबहादुर महतलाई अनुरोध गर्छु।
निर्वाचन आयोगको निर्णय खारेज गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, निर्वाचन आयोगको निर्णय खारेज गर। दलालहरू होसियार, होसियार, भ्रष्टहरू खबरदार।
नेपालको निर्वाचन आयोग दुर्भाग्यपूर्ण विडम्बनापूर्ण ढङ्गले कुनै एउटा दलको मतदारका रूपमा प्रस्तुत भइरहेको छ, कुनै एउटा दलको मतदाता, कुनै एउटा दलको कार्यकर्ताका रूपमा प्रस्तुत भइरहेको छ। यो नेपालको लोकतन्त्रका निमित्त, नेपालको निर्वाचनका निमित्त अत्यन्तै दुर्भाग्यपूर्ण कुरा हो। हामीलाई थाहा छ कि भर्खरै निर्वाचन आयोगले जुन ढङ्गको निर्णय गर्यो, यो निर्णयले नेपाली जनताको भावनामा ठेस पुर्याएको छ। अहिले कानुनको दुलो दुहाइरहेका छन्। म तपाईहरुका बीचमा प्रष्टताका साथ भन्न चाहन्छु, कानुनको मूल मर्म, कानुनको भावना न्यायपूर्ण हुन्छ, न्याय स्थापना गर्ने हुन्छ। भलै कहीँ कतै कुनै बुँदा या दफा ऐनमा कहीँ कतै कुनै फुर्कामा फुलस्टपको कमजोरीमा समातेर त्यसको दुरुपयोग गरिनु हुँदैन। म यो कुरा भन्न चाहन्छु, कानुन, ऐन, नियम, कानुनको मर्म भनेको न्याय दिने, कानुन ऐन नियमको मर्म भनेको जनताको भावनाको कदर गर्ने, जनताको जनमतको कदर गर्ने हुनुपर्दछ। त्यही कुरालाई हामी सबैले शिरोधार्य गर्नुपर्दछ। तर जङ्गली राजको नेतृत्व गरिरहेको अहिलेको सरकार, अझै बाँदर प्रवृत्तिको अहिलेको सत्ता गठबन्धनले यो कानुनका लुपहोलहरूमा टेक्दै जुन ढङ्गले यो प्रकारको अराजकता सिर्जना गरिरहेका छन्, यसले नेपाली जनताको मर्म र भावनामाथि ठेस पुर्याइरहेको छ। यसले गर्दा सम्पूर्ण नेपालीहरू मर्माहित भइरहेका छन्। हामी अब समृद्धिका लागि आन्दोलित हुनुपर्ने, अब हामी विकासका लागि आन्दोलित हुनुपर्ने, हामी युवा विद्यार्थीहरू रचनात्मक ढङ्गले अगाडि बढ्नुपर्ने बेलामा फेरि पनि अधिकारका निमित्त, लोकतन्त्रको रक्षाका निमित्त सडकमा आउनु पर्दा हामीलाई दुःख लागिरहेको छ। तर हामी भन्न चाहन्छु, यो साना दुःखले आर्टेको मुलुक होइन भने जस्तै सानो सङ्घर्ष र बलिदानले स्थापना भएको लोकतन्त्र होइन। यसलाई न्यायप्रेमी युवा विद्यार्थीहरूले त्यसै कसैको लहरमा लागेर, कसैको चाहिँ जुगामा, कसैले जुगामा ताउ लगाएर यो लोकतन्त्रलाई खतरामा जान दिइने छैनन्, यो उद्घोष गर्न चाहन्छु। म सम्पूर्णलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। हाम्रो यो कार्यक्रममा पार्टीका आदरणीय नेताहरू उपस्थित हुनुभएको छ। हाम्रो यो कार्यक्रममा पार्टीको स्थायी कमिटीका सदस्य माननीय सांसद कमरेड सुरेन्द्र पाण्डे पनि आउनुहुने कार्यक्रम रहेको छ। त्यसै गरी पार्टीका पोलिट ब्युरो सदस्य उपत्यका इन्चार्ज कमरेड सानु कुमार श्रेष्ठ हुनुहुन्छ। म उहाँलाई पनि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पार्टीको पोलिट ब्युरो सदस्य अन्य संघका कार्यवाहक महासचिव कमरेड थममाया थापा मगर पनि हुनुहुन्छ। म उहाँलाई पनि अगाडि आसन ग्रहणका निमित्त आमन्त्रण गर्दछु। त्यसै गरी अनेरास्ववियुका अध्यक्ष कमरेड नवीना लामाज्यूलाई पनि आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। त्यसै गरी युवा संघ नेपालका अनेरास्ववियुका सम्पूर्ण पदाधिकारी, उपाध्यक्ष लगायत पदाधिकारी कमरेडहरूलाई पनि टाउकोमा कफन बाँधेर यो आन्दोलनमा उत्रिनुभएका सम्पूर्ण न्यायप्रेमी युवा विद्यार्थी एवं जनसमुदायहरूमा अनेरास्ववियु र युवा संघको तर्फबाट युवा संघ नेपालका सचिव कमरेड बसन्त बहादुर सिंहज्यूलाई देशको लोकतन्त्रको रक्षाका खातिर विधिको शासनको
प्रचण्ड तेरो पाराले दुःख पाए साराले। भारतीय दलालहरू होसियार होसियार होसियार। भारतीय दलालहरू होसियार होसियार होसियार। भ्रष्टहरू खबरदार खबरदार खबरदार। भ्रष्टहरू खबरदार खबरदार खबरदार। हामी केही जान्दैनौँ, पुनः मतदान मान्दैनौँ। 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 हामी केही जान्दैनौँ।
प्रचण्ड चोर, प्रचण्ड चोर,
पाराले दुःख पाए साराले। आयोजी तेरो पाराले दुःख पाए साराले।
तयार रहनुहुनेछ भन्ने कुरा म विश्वस्त छु। अर्को कुरा, यो सरकार विधि प्रक्रिया कुल्चँदै जाने अनि अप्ठ्यारो परिस्थितिमा राजीनामा दिने र दोस्रो चरणका निर्वाचनहरू नगर्ने तानाबाना बुनिरहेको हामीले महसुस गरेका छौँ।
लाज लागिरहेको छ, ती व्यक्तिहरूलाई पनि लाग्नु पर्ने हो। अझ त्यति मात्र होइन, चन्द्रजीले पनि भन्नुभयो 282 स्थानमा सहजसँगले मत परिणामको घोषणा हुने, तर 283 स्थानमा अधिराज कुमारलाई जिताउनै पर्ने, जसरी पनि जिताउनै पर्ने र लोकतन्त्रलाई त्यो ढङ्गले परिभाषित गर्ने यो खालको जुन नेपाली लोकतन्त्रको विडम्बना छ, नेपाली राजनीतिको विडम्बना छ, यसले नेपालको लोकतन्त्रलाई कमजोर बनाइरहेको छ, यसले नेपालको राजनीतिलाई बदलावित बनाइरहेको छ। हामी खबरदार भन्न चाहन्छौँ। हाम्रो कार्यक्रममा पार्टीका स्थायी कमिटी सदस्य कमरेड